क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कारको आरोपबाट सफाई दिने उच्च अदालत पाटनको फैसला विरुद्ध महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालत जाने निर्णय गरेको छ। मुद्दाको फैसलाको पूर्ण पाठसँगै उच्च सरकारी वकिलको कार्यालय पाटनले फैसला विरुद्ध पुनरावेदन गर्नुपर्ने भनी राय तयार पारेको थियो। त्यही फाइलको अध्ययनपछि महान्यायाधिवक्ता कार्यालयले मुद्दाको पुनरावेदन गर्ने निर्णय गरेको हो। अब विश्वकप लिग 2 खेल्न क्यानाडामा रहेका क्रिकेटर सन्दीप लामिछानेले आफू विरुद्धको मुद्दामा सर्वोच्च अदालतमा सामना गर्नुपर्ने हुन्छ। पुनरावेदन निवेदन दर्ता गराएपछि सर्वोच्च अदालतले सन्दीपलाई झिकाउनु भनी म्याद जारी गर्छ र सन्दीप लामिछानेले म्याद बुझेपछि मुद्दाको प्रक्रिया सुरु हुन्छ। उच्च अदालत पाटनले सन्दीपलाई नाबालिग बलात्कार मुद्दाबाट सफाई दिएको थियो। उच्च अदालत पाटनबाट सफाई दिने निर्णय त्रुटिपूर्ण भएकाले बदर भई बलात्कारमा हदैसम्मको कैद, जरिवाना र क्षतिपूर्ति भराउने फैसला हुनुपर्ने माग पुनरावेदनमा गरिएको छ। यसअघि साउन 11 गते पीडित गौशाला 26ले लामिछाने विरुद्धको मुद्दा अघि नबढाइदिन आग्रह गर्दै निवेदन दिएकी थिइन्। उनको निवेदनलाई पनि साथै राख्दै लामिछाने विरुद्ध एक तह माथि सर्वोच्च जानुपर्ने आधारहरू रहेको दावी उच्च सरकारी वकिल कार्यालयले गरेको छ। यसअघि काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई आंशिक दोषी ठहर गरेको थियो, तर उच्चले पूर्ण रूपमा सफाई दिएको थियो। उच्चले सफाई दिँदा केही आधार लिएको थियो। उच्चले पीडितको उमेर बालिग रहेको, जबरजस्ती भएको पुष्टि हुन नसकेको र पीडितकै जबरजस्तीका कारण लामिछानेले घुमाउन लगेको आधारमा सफाई दिएको थियो। त्यस्तै उच्चले उमेर पुगेका व्यक्तिहरूबीच जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त भएको भन्दै लामिछानेलाई सफाई दिएको थियो। पीडितले प्रतिवादीले आफूलाई जबरजस्ती करणी गरेको भने पनि निज वारदातको समय 18 वर्ष पूरा भएको देखिएको फैसलामा उल्लेख थियो। प्रतिवादीसँग पीडितले आर्थिक संरक्षण मागेको, प्रतिवादीले पछि सकेको सहयोग गर्छु भनेको तर कुनै सहयोग नगरी प्रतिवादी केन्यातर्फ गएको घटनाक्रमले रिसको आवेगमा प्रतिवादी उप यस्तो जघन्य कसुरमा जाहेरी दिएको होला भने यो तथ्यलाई ठाडै इन्कार गर्न सकिने अवस्था पनि देखिँदैन, फैसलाको पूर्ण पाठमा भनिएको छ। जाहेरवालाको जाहेरी एवं बकपत्र, पीडितको कागज एवं बकपत्र, प्रतिवादीले अभियोग दाबीको कसुर गरेको अट्याक प्रमाणको रूपमा मान्न मिल्ने नदेखिएको इजलासको ठहर छ। मिसिल संलग्न सीसीटीभी फुटेजको स्क्रिप्ट समेतका प्रमाणबाट अभियोग दाबी शंका रहित तवरले पुष्टि नभएको, पीडित र प्रतिवादी बीच होस्टल नजिकबाट प्रतिवादीको गाडीमा बसी नगरकोट गएको, रातको समयमा काठमाडौँ होटल इनमा बसी भोलिपल्ट प्रतिवादीले पीडितलाई निजको होस्टलमा पुर्याउँदाका अवस्थासम्मका उल्लेखित घटनाक्रमलाई विश्लेषण गरी हेर्दा जबरजस्ती करणीको कसुर भएको मान्न मिल्ने अवस्था नदेखिएको अदालतको ठहर छ। प्रतिवादीलाई पीडित साबालक ठहर गरी जबरजस्ती करणी गरेको ठहर्याई काठमाडौँ जिल्ला अदालतबाट भएको फैसला सो हदसम्म मिलेको देखिन आएन फैसलामा भनिएको छ। प्रतिवादी सन्दीप लामिछानेले अनुसन्धानका क्रममा र अदालतमा गरेको इन्कारी बयान, परिवर्तित नाम गौशाला 26-6 ले पठाएको मेसेज, निजको शारीरिक परीक्षण प्रतिवेदन, निजको शारीरिक अवस्था, घटनास्थल मुचुल्का घटना विवरण कागज गर्ने होटल काठमाडौँ इन होटलका सेक्युरिटी गार्ड राजन राणाले गरेको बकपत्रका साथै मिसिल संलग्न परिस्थितिजन्य प्रमाणहरू समेतबाट पुनरावेदक प्रतिवादीले अभियोग मागदावी बमोजिमको कसुर गरेको पुष्टि नभएको उच्च अदालतको ठहर छ। पीडित आफैले प्रतिवादीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको, प्रतिवादीलाई स्न्यापच्याट मार्फत फोटो पठाउने गरेको, प्रतिवादी आफूले क्रिकेट खेल्न विदेश गई 2 महिनापछि फर्केर आएर भेट्ने भन्दा पीडितले मलाई सहयोग गर्नु पर्यो भनेर तुरुन्तै भेट्न चाहेको विषयलाई पनि अदालतले सन्दीप लामिछानेमाथि जबरजस्ती करणीको कसुर प्रमाणित नहुने आधारका रूपमा व्याख्या गरेको छ। यस्तै सन्दीप लामिछानेले गाडी लिएर आउँदा स्वतस्फूर्त रूपमा पीडित गाडीमा गई बसेको, नगरकोट जाँदा समेत पीडितले कुनै प्रतिकार नगरेको र प्रतिवादीले नगरकोटबाट पीडितलाई चाँडै जाऊ तिम्रो होस्टल बन्द हुन्छ भन्दा होस्टल जुनसुकै बखत खुला हुन्छ भनी प्रतिवादीलाई विश्वास दिलाएको र नगरकोटको होटल प्रतिवादी सन्दीपले बुक गराएको भन्ने तथ्य पुष्टि नभएको जस्ता आधारमा टेकेर अदालतले सन्दीपलाई सफाई दिएको थियो। यता गौशाला 26ले साउन 11मा आफू मानसिक रूपमा थाकेको भन्दै मुद्दा अगाडि नबढाउन निवेदन दिएकी थिइन्। उनले आफूलाई अहिले पनि धम्की आइरहेको र सामाजिक सञ्जालमा अनावश्यक टिप्पणी भइरहेकोले त्यसले आफूलाई मानसिक रूपमा असर गरिरहेको निवेदनमा उल्लेख गरेकी थिइन्। उनको निवेदनसँगै मुद्दा रोकिने हो कि भन्ने धेरैले आकलन पनि गरेका थिए, तर यो मुद्दा अब सर्वोच्च जाने भएको छ। महान्यायाधिवक्ताको कार्यालय सन्दीपका विरुद्ध सर्वोच्च जाने निर्णयमा पुग्दा सन्दीप भने यति बेला देशको प्रतिनिधित्व गर्दै विश्वकप लिग 2 खेल्न क्यानाडा पुगेका छन्। सन्दीप सहितको नेपाली टोलीले आज क्यानाडासँग खेल्दैछ। यसअघि लगातार 2 खेल हारेको नेपाललाई जित्नै पर्ने चुनौतीसहित मैदानमा उत्रिँदा सन्दीप भने फेरि निर्दोष साबित हुने मनोभावनाबाट खेल्नुपर्ने भएको छ।
क्यानाडापछि नेपाली टोली अमेरिका जानेछ। त्यहाँ समेत नेपालले लिग 2 को त्रिदेशीय श्रृङ्खला खेल्नेछ। यसअघि T20 विश्वकप खेल्न अमेरिकाको भिजा नपाएका सन्दीपलाई लिग 2 का लागि भने अमेरिकाले भिजा दिएको छ।